लाने अरे, आधा चाहिँ, एउटा चाहिँ म बोकेर जान्छु। अब दुइटा लान्छु भनेको अनि एउटा खालि लानु भन्दैछ। हजुर दाजु, पानी भर्नु काठमाडौँबाट। Good morning guys, welcome to my vlog. म चाहिँ आएको छु दार्जिलिङ आफ्नो घर, अनि इलेक्सनको टाइम छ है, इलेक्सनको लागि 23 तारिक इलेक्सन छ। सो अब चाहिँ उठेर हातमुख धुने, अनि यहाँ चाहिँ वाटरको एकदमै क्राइसिस छ है। अब पानी भर्नु चाहिँ आमा र बाबा चाहिँ माथि बकेटहरू लिएर माथि यहाँ लगभग हाफ किलोमिटर माथि जानुभएको छ है लुगाहरू धुनु। अनि म पनि अब हातमुख धोएर पानी लिनु जान्छु। सो हेर्दै गर्नुहोस्, हामी पानी कहाँबाट ल्याउँछौँ, कहाँ भर्छौँ होइन, कतिको दुःख छ, हाम्रो डेली लाइफ कस्तो छ है त। सो यो भ्लगमा हजुरहरूले हाम्रो सानो जीवनशैली देख्नुहुन्छ है त। ल, सो किप वाचिङ। सो अहिले चाहिँ कति बज्यो? यहाँ 8 बज्यो, Indian time 8 o'clock। अब ब्रस गरेर चिया खान्छु, त्यहाँदेखि जान्छु है त। ल, okay guys. This is our room. चाहिँ हाम्रो रुम हो। यहाँबाट भ्यू, ओहो, उकालो लागिरहेको रहेछ। ल, नत्र चाहिँ भ्यू दामी देख्छ यहाँबाट है। सो अब म ब्रस गर्नु जान्छु। सानोबाट वासरुम। सो गाइज, म चाहिँ अब लाग्छु माथि पानी लिन है। धुम्म लागिरहेको छ है त यहाँ हाम्रो सानो मन्दिर कोठा। यस्तो धुम्म लागिरहेको छ। ल, यो चाहिँ फुलहरू पनि छ हाम्रो। यो सबै आमा र बाबाले रोप्नुभएको। यहाँ सानो करेसा बारी छतमै। यता गाइज, हाम्रो लाइफ, गाउँले लाइफ यहाँको यस्तै हुन्छ है। यस्तो धुम्म लागिरहेको छ, तर एकदमै कुल फिल भइरहेको छ है त। दार्जिलिङको चिसो मौसम। ओ निशा, कता छन्? सपनामा? ल गाइजहरू, अहिले चाहिँ समर सिजनमा चाहिँ पानीको एकदमै अभाव हुन्छ है, विन्टरमा चाहिँ फेरि फालाफाल हुन्छ। अनि सो अहिले चाहिँ अलिक दुःख हुन्छ यहाँ। ल, हेर्नु न, पानीको लाइन त छ नि, पानीको उयो सबै मिटर सिटर सबै छ होइन, तर पानी नै छैन कि, त्यही चाहिँ दुःखको बात हो। जस्ट ठिकै छ, अब रेनी सिजनदेखि त पानी वालछेलै भएर चाहिँ यहाँ मात्र यस्तै जनवरी टु मार्च, अप्रिल, मेसम्म चाहिँ अलिकति हुन्छ। सो यो उकालो लाग्छु म अब। यो बिल्डिङ उकालो लाग्छु। हाम्रो गाउँको फर्स्ट चार तले बिल्डिङ कुन जमानामा बनिएको। ठाडो यार उकालो। कुखुराको खोले चाहिँ। ल, टुप्पोमा आइपुगेँ। अब चाहिँ यहाँबाट माथि जानुपर्छ आधा किलोमिटर। हाम्रो पानीको स्रोत चाहिँ उहाँ माथि छ है, हाम्रो त होइन, तर हाम्रो छिमेकीको रेनी सिजनमा चाहिँ त्यहाँबाट युज गर्छ हामी। जङ्गलमा छ क्या पानीको मुहान, त्यहाँबाट आउँछ पानी चाहिँ। यो सबै धुप्पी गाडी। ल हिँड्नुहोस् है मसँग तपाईँहरू पनि पानी भर्न। ब्याम्बुको रुख चाहिँ एकदमै दामी देख्ने क्या है, घरको अगाडि सो राख्दाखेरि त झन् जुलुम देखिहाल्छ यसले। आमामा, लगभग आधा किलोमिटर चाहिँ माथि जानुपर्छ कि। यो चाहिँ मेन रोड, गाडीहरू चाहिँ एभाइलेबलै पाइरहन्छ यहाँ होइन। अब मेन ट्याक्सी स्ट्यान्ड चाहिँ अलिकति माथि छ, 1 किलोमिटर भनौँ न, त्यहाँ पुग्नुपर्छ मेन। तर 10:30 11 बजीसम्म चाहिँ यहाँ गाडीहरू चाहिँ एभाइलेबलै हुन्छ, आइरहेको हुन्छ। आमामा, थाकिसकेको छ अन्त, हिँड्ने बानी हराएर के। अब ऊ यहाँ टर्निङमा गोलाइमा छ होइन पानीको ट्याङ्की चाहिँ, त्यहाँबाट ल्याउँछ हामीले पानी। पहिला चाहिँ हामी यो बाटो त्यो बियरिङको गाडी बनाएर त्यसमा भर्ने गर्थ्यौँ होइन। अहिले त्यति साह्रो दुःख पनि छनु त छैन, र पनि हल्का दुःख चाहिँ छ। त्यहाँनिर पऱ्यो पानी।
ए आएछ तालो लगाइ।
अँ ल, को फिरोज स्कुटीमै कतिवटा छ बुन्दुल?
ढिलो चाहिँ आउँदै थियो। दुईवटा मात्रै ल्याउँछ नि, एउटा लान्छु।
ए ल, दुइटा लान्छु। ल, पानी ठुलो छ यहाँ।
अँ पानी आज त ठुलै छ हौ, हिजो त अलिक सानो थियो है हौ, आज ठुलै छ।
ए पानी चाहिँ
यति नै रोक्यो हेर न।
सबै धुपी गाडीहरू छ है। अब आधा चाहिँ स्कुटीमा लाने अरे, आधा चाहिँ एउटा चाहिँ म बोकेर जान्छु। अब दुइटा लान्छु भनेको अनि एउटा खालि लानु भन्दैछ। ए एउटा खालि लानु, दुइटा लानु?
एउटा लान्छ भने एउटा ल्याइछ है हौ। अहिले फेरि आउँदैछ।
हस्पिटल
होइन फोन उयो कहाँ क्यामेरा छ? झर्दा ऊ क्यामेरा ल्याएको रहेछ नि त।
दुइटा लगेर जान्छु ल। ए हजुर, पानी भर्नु काठमाडौँबाट। एउटा हातमा क्यामेरा, दुइटा हातमा भुन्दुल बोक्दाखेरि चाहिँ साथीहरू अप्ठ्यारो पर्दो रहेछ। भिडियो यताउता भन्ने चाहिँ माफी पाउँ है त। हुनु त हल्कै छ र पनि त्यो क्यामेरा पनि बोक्नु पऱ्यो नि त, त्यही भएर अलिकति अप्ठ्यारो पऱ्यो कि। साथीहरू, तपाईँहरूलाई हाम्रो गाउँको माथिबाट सुन्दर दृश्य देखाउँदैछु है त, भ्यू देखाउँदैछु। यस्तो दामी देखिन्छ नि। ल यसमा चिन्नुहोस् त हाम्रो घर कुन चाहिँ हो भनेर। यस्तो दामी भ्यू देख्छ। अहिले अलिकति तुवालो त्यो लागेर क्या अँध्यारो भइरहेको छ, नत्र त दामी देख्छ फेरि। अब म त्यो बिल्डिङको ओह्रालो जानु, उताबाट घुमेर जान्छु। त्यो बिल्डिङ एकदमै स्टिप छ क्या, ओह्रालो जाँदाखेरि चाहिँ लड्ने डर हुन्छ, सो परबाट घुमेर जान्छु। सो गाइज, म चाहिँ अब यहाँबाट लान्छु सर्टकट होइन, सर्टकट त होइन, यो अलिकति लङ भयो, अहिले चाहिँ ठाडो ओह्रालो भयो नि त, त्यही भएर। ल यो चाहिँ हाम्रो गाउँको खोल्सा, यता हेर्दा चाहिँ चियाबारी, त्यहाँ साइडमा चाहिँ पुलिस स्टेसन पनि छ गाउँमा, सो सेफ छ। यो चाहिँ नेभाराको रुख, सुकेछ, पलाउँदो रहेछ। रातो भाले भन्ने। किन
खै कहिले आएको न?
हिजो बेलुका आएको।
एक्लै?
एक्लै भोट हाल्नु।
ए अँ, भोट हाल्नु, अँ।
भोट हाल्नु आएको।
अँ, ठिकै छ।
नानी। यहीँ राखिदिउँ होला। ल, सो फाइनली गाइज पानी लिएर आइसकेँ है। अहिले चाहिँ अघि नै भने जस्तै पानीको अलिक दुःख छ। अब यहाँ पानीको पाइप त टन्नै छ, तर पानी नै आएको छैन। The irony is that चाँडै यो प्रब्लम पनि सल्भ हुन्छ भन्ने आशा राखेको छु, म मात्र होइन सम्पूर्णले। अनि आजको day one vlog in Darjeeling, in my home, in our home, in our place, in our beautiful village, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। एन्ड मन पऱ्यो प्लिज लाइक पनि गरिदिनु होला है, सेयर पनि गरिदिनु होला। यति भन्दै आजको डे वान भ्लग चाहिँ दार्जिलिङबाट I'm signing off until next video. ल, टेक केयर।